Hello everyone. Today we are going to discuss about chapter 2, second poem, Every Morning I Wake. यसमा चाहिँ के भनिएको छ भने कविले यो चाहिँ एउटा एक प्रकारको प्रार्थना गर्ने प्रेयर पोएम हो होइन। अनि प्रेयर पोएमको मुख्य विशेषता चाहिँ के हुन्छ भने यो चाहिँ ईश्वरको बडाइले चाहिँ एकदम भरिएको हुन्छ होइन, गडको ग्लोरीले भरिएको हुन्छ। र यसको राइमिङ प्याटर्न चाहिँ कस्तो हुन्छ भने एबिबिसिसिडिडी, लास्टको जुन गीतमा जुन लास्टको त्यो हुन्छ नि एन्डिङ, त्यो चाहिँ उस्तै उस्तै हुन्छ, जस्तो गुड वुड होइन, अनि राइट ब्राइट यस्तो टाइपको हुन्छ क्या धेरै जसोमा केसहरूमा, ठिक छ, त्यस्तो हुन्छ। यो चाहिँ मेन विशेषता हो। ल अब पोएम हेरौँ के छ पोएममा। Every Morning I Wake is a prayer poem. This poem is full of glory of God and this poem is written in rhyming pattern A A B B C C D D. ल यो चाहिँ एउटा कविता हो जुन चाहिँ A A B B C C D D rhyming प्याटर्नमा चाहिँ लेखिएको छ। ल अनि यसमा चाहिँ के छ भने राइटरले मुख्यतया के भन्नुभएको छ भने जब म बिहानै उठ्छु, जहिले जब म उठ्छु त्यतिखेर चाहिँ म ईश्वरसँग एउटा प्रार्थना गर्छु। के प्रार्थना गर्छु भने हे ईश्वर, तपाईँले चाहिँ हामीमाथि, हामी बिचरा जीव होइन, हामी बिचरा भन्ने खालको जीवहरूमाथि चाहिँ, दुखी जीवहरूमाथि चाहिँ आफ्नो दया, आफ्नो दयालु आँखा चाहिँ, दयालु कृपा दृष्टि चाहिँ बनाइराख्नुहोस्। हामी मर्नको लागि जन्मेका जीवहरूमाथि चाहिँ आफ्नो कृपा दृष्टि बनाइराख्नुहोस् हे परमात्मा, हे ईश्वर भनेर कविले यहाँ भनेका छन्। जसले चाहिँ के देखाइरहेछ भने कवि चाहिँ सबै जीवहरू जो चाहिँ मर्नका लागि जन्मेका छन् उनीहरूको बारेमा चाहिँ अलिकति उनीहरूको केयर गर्दै हुनुहुन्छ कविले, उनीहरूको चिन्ता गर्दै हुनुहुन्छ भन्ने कुरा आशय चाहिँ यस स्ट्यान्जाबाट, यस गद्यांशबाट चाहिँ देखिन्छ। हेरौँ इङ्ग्लिसमा के भनेको छ। Every morning when writer wakes, he makes a little prayer to God, asking for help. Keep his loving eyes on all the poor creatures who are born to die. It shows that speaker cares about all creatures and all creatures will die one day. कविले एकदमै मार्मिक कुरा यहाँ भन्नुभएको छ। हामी जति पनि मर्नका लागि जन्मेका जीवहरू छौँ, उनी हामीमाथि चाहिँ हे परमेश्वर, हे परमात्मा, हे ईश्वर, आफ्नो दयाको दृष्टि चाहिँ हामीमाथि बनाइराख्नुहोस् है भनेर चाहिँ कविले चाहिँ जहिले प्रार्थना गर्छन् अरे। यसको चाहिँ धेरै मिनिङहरू छ होइन। डिप मिनिङमा जाने हो भने के देखाउँछ भने यसले चाहिँ भगवान् चाहिँ शक्तिशाली हुनुहुन्छ, हामी चाहिँ अलिकति कमजोर छौँ र हामी चाहिँ कस्तो हो भने विनाशी होइन, हाम्रो चाहिँ नाश हुन्छ एक दिन, तर ईश्वर चाहिँ अविनाशी हुनुहुन्छ, उहाँको कहिले पनि नाश हुँदैन भन्ने चाहिँ यसको मुख्य आशय हो, ठिक छ। र अर्को हेरौँ, अर्को स्ट्यान्जामा के छ। In every evening at sundown, प्रत्येक साँझमा जब सूर्य अस्त हुन्छ, the speaker ask for blessing on the whole town. स्पिकरले चाहिँ के गर्नुहुन्छ, जो यहाँ बोल्दै हुनुहुन्छ, जसले लेख्दै हुनुहुन्छ, उहाँले चाहिँ के गर्नुहुन्छ भने पुरै सहरको लागि चाहिँ भगवान्सँग चाहिँ आशीर्वाद माग्नुहुन्छ के भनेर। Then speaker says, त्यसपछि लेखकले भन्नुहुन्छ, everyone in the world is not wholly good or not wholly bad. यो संसारमा चाहिँ जति पनि प्राणीहरू छन् तिनीहरू न त पुरै सही छन् न पुरै गलत छन्, ठिक छ। Not wholly good or not wholly bad, तिनीहरू न पुरै गलत छन् न पुरै सही छन्। God sees our best side rather than our worst side. परमात्मा परमेश्वरले चाहिँ, भगवान्ले चाहिँ के गर्नुहुन्छ भने God sees our best side, भगवान्ले चाहिँ हाम्रो सही पाटो चाहिँ हेर्नुहुन्छ र हाम्रो गलत पाटोलाई चाहिँ त्यति साह्रो मतलब राख्नुहुन्न, किनभने हामी त्यही परमात्माको सन्तानहरू हौँ, होइन। मातापिताले त आफ्नो छोराछोरीले जतिसुकै गल्ती गरे पनि माफ गर्नु नै हुन्छ भन्ने कुरा चाहिँ यहाँ देखाउन खोजिएको हो, ठिक छ। परमात्माले, परमेश्वरले, होइन, भगवान्ले चाहिँ के गर्नुहुन्छ भने हाम्रो बेस्ट साइड, हाम्रो राम्रो पक्षहरू चाहिँ हेर्नुहुन्छ र नराम्रो पक्षहरूलाई चाहिँ नजरअन्दाज गरिदिनुहुन्छ अनि भनेर कविले भन्दै हुन्छ। अनि एट लास्ट, अन्तिममा, the speaker makes prayer to God, please let us see another day and bless the people who lives under Milkwood. के भन्दै हुन्छ भने कविले अन्तिममा भगवान्सँग फेरि प्रार्थना गर्नुहुन्छ, कृपया हामीलाई चाहिँ अर्को दिन हेर्ने मौका दिनुहोस्, होइन, and bless the people who lives under Milkwood. जो चाहिँ मिल्कवुड नामक सहरमा बसिरहनु भएको छ उनीहरू सबैलाई आशिष दिनुहोस्, आशीर्वाद दिनुहोस् भगवान्, होइन। अनि त्यसपछि हामीलाई चाहिँ अर्को दिन हेर्ने फेरि मौका दिनुहोस् भनेर यसरी कविले चाहिँ भगवान् सामु यसरी प्रार्थना गर्नुहुँदो रहेछ। त्यो कुरा चाहिँ यस कवितामा उहाँले प्रस्तुत गर्नुभएको देखिन्छ। अनि लास्टमा हेर्नुहोस्, in this poem writer shows that human is weak but God is powerful. We creatures are born to die but God is immortal. We should pray to God for our life. ठिक छ। यस कवितामा के देखाएको छ भने, कविले के देखाउन खोज्नु भएको छ भने मनुष्य चाहिँ एउटा कमजोर जीव हो, तर भगवान चाहिँ, परमेश्वर चाहिँ, परमात्मा चाहिँ एउटा शक्तिशाली हुनुहुन्छ, होइन। We creatures are born to die, हामी जीवहरू चाहिँ के हो, मर्नका लागि जन्मेका हौँ, तर भगवान चाहिँ अमर हुनुहुन्छ र हामी सबैले चाहिँ आफ्नो जीवनको लागि चाहिँ परमात्मासँग, भगवानसँग चाहिँ प्रार्थना गर्नुपर्छ भन्ने यस कविताको र यस्ता प्रेयर पोएमहरूको चाहिँ मूल आशय यही नै रहेको हुन्छ।